पूजा गर्न कसैलाई रोकिएको थिएन। मुकुम्लुङको डाँडामा लगेर कसैले देवी राख्दैमा पूजा गर्दैमा रोकिएको कसैलाई थिएन। तर जब त्यो मुकुम्लुङको डाँडाको नाम नै पाथिभरा केबल कार भनेर वर्षौं वर्षौंको लागि एउटा व्यापारीलाई ठेक्का दिनु आँटियो नि, हो, त्यसपछि आन्दोलन सुरुवात भयो। त्यो आन्दोलन सुरुवात भएको 6 वर्ष पुरा भइसक्यो। इटहरीमा रहने साथी कसैलाई पनि थाहा थिएन मुकुम्लुङमा आन्दोलन भइराखेको भन्ने कुरा। तर जब त्यहाँ करिब 200-300 मिटर माथि मुकुम्लुङ आन्दोलनकारीहरू बसिरहेका थिए, मुकुम्लुङको फेरि तल्लो सानो फेदीमा सशस्त्रका साथीहरू भर्खरै हिजोअस्ति मङ्सिर पुसमा मङ्सिरमा गएर बस्नु भएको थियो। उहाँहरू चाहिँ लागि परी त्यो जङ्गलमा खोज्दै मुकुम्लुङ प्रेमीहरूलाई खोज्दै उनीहरू बसेको कटेरो छानबिन गर्न, खोज तलास खानतलास गर्न जानुभयो। दिउँसै लत्ताले हान्नु थाल्नुभयो, दिउँसै समाउनु थाल्नुभयो, यहाँ त खुकुरी भेटियो भन्न थाल्नुभयो। अहिले पनि मेरो घरमा आउनु साथीहरू, मेरो घरमा खुकुरी भेटिन्छ भेटिन्छ। त्यस्तै त्यो भाइहरू बसेको ठाउँमा लौरो काट्नुको लागि, खाना खानुको लागि, केही काट्नुको लागि खुकुरी थियो। त्यतिको बेलामा भनाभन सुरु भयो। हाम्रो सशस्त्रका साथीहरूले गोली चलाइहाल्नु भयो। जम्मा 6 जना घाइते भए, 3 जना काठमाडौँ पुर्याइयो, 3 जना यतै चाहिँ उपचार भए। हाम्रो आन्दोलन 6-6 वर्षसम्म गर्दाखेरि त्यही मुकुम्लुङ ताप्लेजुङबाट छेउको जिल्ला पाँचथरलाई थाहा थिएन, धरानी इटहरीलाई थाहा थिएन, काठमाडौँले त नसुने नसुने भनी भइराखेको थियो, मानिराखेको थियो। तर सशस्त्रको त 8-10 वटा गोलीले सिङ्गो सिङ्गो देशभरि मुकुम्लुङको आन्दोलनलाई अगाडि बढाइदियो। त्यसैले सशस्त्रका साथीहरूलाई धेरै साथीहरूले गाली गरेर हैरान छ। म चाहिँ धन्यवाद भन्न चाहन्छु, जोरदार ताली बजाउँ साथीहरू।
जोरदार ताली।
तपाईँहरूको गोलीले, तपाईँहरूको लौरोले, तपाईँहरूको बुटले मुकुम्लुङ आन्दोलन ताप्लेजुङबाट यहाँ आइपुग्यो। देशव्यापी भयो, राष्ट्रव्यापी भयो, अन्तर्राष्ट्रव्यापी भयो। त्यसैले यहाँ इटहरीका साथीहरू के भन्नुहुन्छ भने, यहाँ चोक्रेसो जाँदा प्रहरी साथीहरूले, सशस्त्र साथीहरूले समात्लान्, लात्ताले हान्लान्, माथि ताप्लेजुङ जस्तो गोली नै बर्साउलान् भन्छ। म त बर्साउन साथीहरू, अनि मात्रै हाम्रो आन्दोलन अगाडि बढ्छ। अलि समातिदिनु पर्यो, तपाईँले नछुइन्जेल त आन्दोलन अगाडि बढ्दै बढ्दैन। त्यसैले सबैभन्दा शक्तिशाली चाहिँ प्रहरीहरूको लाठी, प्रहरीहरूको लाठी, प्रहरीहरूको गोली हो क्या। त्यसैले यसबाट नडराउन सबै आन्दोलनकारी साथीहरूलाई म आग्रह गर्न चाहन्छु। जुन दिन माघ 12 गते बेलुका साँझ चाहिँ त्यहाँ गोली हानियो, त्यसपछि ताप्लेजुङको सिडिओको बयान के आयो भने त्यहाँ गोली चलेको होइन, रबरको गोली मात्रै चलाइएको हो र त्यहाँ कुनै खानतलासी गरिएको होइन। मुकुम्लुङ प्रेमीहरूले पहिला आक्रमण गरेपछि जवाफी कारवाही गरिएको मात्रै हो भनेछ। खासमा त्यस्तो थिएन, गोलीका गजबको खोका भेटिएका थिए त्यहाँ। हामीले सशस्त्रकै साथीहरूलाई भन्यौँ, पूर्व आर्मीहरूलाई देखायौँ, त्यो गोलीको खोको देख्दाखेरि उहाँले के भन्नुभयो भने यो चाहिँ युद्धमा मात्रै प्रयोग गरिन्छ, यो इन्डियन आर्मीले प्रयोग गरेर फ्याँकेको राइफलको गोली हो भनेर भन्नुहुन्थ्यो। हामीले यति लामो लामो। त्यसैले हामीले त्यो ताप्लेजुङको सिडिओलाई भनेका छौँ, तिमी असक्षम हौ, तिमी काइते हौ, जे यथार्थ त्यो आमलाई भन्न सकेनौ तिमीले।
ठिक भयो कि भएन साथीहरू? जे कुरा भएको थियो त्यो कुरा त्यो सिडिओले आम जनसमुदायलाई भन्नु पर्थ्यो। उनले त ढाँट्यो नि त। ढाँट्ने मान्छेले हाम्रो समुदायमा काइते भनिन्छ। अनि अर्को कुरा, निहत्था चाहिँ संरक्षण प्रेमीहरूले आक्रमण गर्दै नगरिकन त्यहाँ गएर बसेको माथि आक्रमण गर्यो, यथार्थ यही हो। तर सिडिओले के भने भन्दाखेरि मुन्दुम प्रेमी लडाकुहरूले चाहिँ गएर सशस्त्रले आक्रमण गर्यो भनेको त्यो काइते कुरा हो कि होइन? हो। यस्ता काइते र असक्षम सिडिओलाई बर्खास्त गरिनु पर्दछ आदरणीय जनसमुदाय, हो कि होइन? त्यसैले हामीले भन्दछौँ, जोले गराउनुहोस्, ताप्लेजुङका सिडिओलाई बर्खास्त गर, ताप्लेजुङका असक्षम सिडिओलाई बर्खास्त गर। धन्यवाद छ।